आज नाङ्गो नाच हेर्नुहोस् सरकारको यहाँ।
खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने।
भोलि अस्पताल तिमी आउनु पर्दैन, अरू आउनु पर्दैन, यो सही हो।
पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्,
न कुनै केही छ न यो त एक किसिमको आतङ्क हो नि अस्पतालमा आएर, यो आतङ्क होइन।
यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
होइन, डोजर लागिसकेको छ त पर्खालमा त।
अब आज एकाएक उहाँहरूले पत्रकार सम्मेलन गरेर यो त सर यो मिडिया मान्छे आजकल के भयो भने फेरि पनि म भन्छु मिडियामा आउँछ भने नाङ्गै दौडिदिने भयो के।
कसले भनेर भत्काएको त?
उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
ए बाबा कहाँ छ त भन्नु नि त सूचना उहाँले सूचना तपाईँ पत्रकारको मिडिया भइसकेपछि त त्यो रिले गरेर सूचना माग्नु पऱ्यो नि।
होइन सूचना दिए होइन, उहाँले भनेको हटाइदियो कि हटाइसक्यौँ हामीले। यो त
कसरी यो डिमोलिसिङ हुन्छ यसलाई भन्नु त?
यसबारेमा केही जानकारी छैन।
के थाहा? नथिङ है, हामीलाई केही थाहा छैन, हामी त्यहाँ बसिरहेको छौँ, केही थाहा छैन।
सकेका छ।
उहाँहरूकै आदेश अनुसार।
यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नुहुन्छ।
खाल ओढेर चाहिँ नाङ्गो नाच।
उहाँले त जवाफ दिइस।